छोटो मिठो मन्तव्य राखिदिनुको लागि आजका विशेष अतिथि डाक्टर धन प्रसाद सुवेदीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव।
धन्यवाद उद्घोषकज्यू। अमूल्य राई समाजको यो 27औं स्थापना दिवस र 25औं अमूल्य राई भाषाका कविता प्रतियोगिता साथसाथै ज्येष्ठ नागरिक सम्मान लिप्जू भुम्जू पुरस्कार वितरण समारोह, यो भव्य समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हलिसेतुवाजोङ नगरपालिकाका प्रमुख विमला राईज्यू, उपप्रमुखज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, उहाँ आख्यान विभाग प्रमुख हुनुहुन्छ, प्राज्ञ वरिष्ठ आख्यानकार अमर नेउपानेज्यू, यस वडाका वडाध्यक्षज्यू, मैले भर्खरै थाहा पाएँ छिमेकी पारिपट्टि माने भन्ज्याङको कुन वडाको वडाध्यक्षज्यू पनि हुनुहुन्छ। साथसाथै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, अभिवादन। सर्वप्रथम त म यही जिल्लाको मान्छे हुँ। नगरपालिका वडा नम्बर 6 नेर्पा मेरो जन्मस्थल हो र अहिले कामको सिलसिलामा म त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध छु र साथसाथै अहिले नेपाल प्रज्ञा प्रतिष्ठानसँग पनि सम्बद्ध छु। र आज यो बाटो प्रशस्त हिँडिएको छ, तल तल यो यसको यो तल पुछारबाट कटारीको बाटो धेरै धेरै पटक हिँडिएको छ। अहिले यता सडक बनिसकेपछि यताको बाटो पनि धेरै पटक हिँडिएको छ, तर यही ठाउँमा चाहिँ पहिलोपटक आएको छु। यो नदीको यो भूमिमा चाहिँ पहिलोपटक आएको छु र यो धेरै पहिलेदेखि सुनिरहेको ठाउँमा यहाँ आएर, यो भूमिमा आएर आफ्ना कुराहरू राख्न पाउने जुन अवसर प्राप्त गरेको छ, त्यसका लागि मैले चाहिँ एउटा सौभाग्य ठानेको छु। मैले धेरै भन्दिनँ, समयको सन्दर्भ पनि छ। संसारमा करिब 7000 भाषाहरू छन् भनिन्छ। धेरै भाषाहरू चाहिँ एकदम लोपोन्मुख छन्। अब अहिलेको जुन प्रविधिको युग छ, विज्ञान प्रविधिको युग छ, यो विश्वव्यापीकरणको युग छ, यो युगमा त झन् झन् धेरै धेरै भाषाहरू मर्ने, छिटो छिटो मर्ने सम्भावना छ। किनभने प्रविधिले मान्छेलाई अलिक बढी जोड्दै जाँदाखेरि, छिटो छिटो नजिक नजिक ल्याउँदै जाँदाखेरि हाम्रा भाषाहरू, हाम्रा संस्कृतिहरू, मौलिकताहरू चाहिँ मर्ने, हराउने, विलिन हुने अवस्था हुँदो रहेछ। र त्यही अवस्थाले गर्दाखेरि नेपालमा 124वटा भाषा छन् र खोटाङ जिल्ला एकदम सम्पन्न छ भाषिक हिसाबमा। नेपाल सम्पन्न छ, 124वटा भाषा छन्। त्यसमध्ये खोटाङ जिल्ला चाहिँ यस्तो जिल्ला हो, यो जिल्लामा 10-12वटा चाहिँ मुख्य भाषाको मुख्य थलो नै खोटाङ हो। अघि हामी मेयर साहेबले भनिसक्नुभयो, पाम्बुले भाषा पारी र पारी, अब यो जिल्लाको सिमाना, राजनीतिक सिमानाले अलिक पारी पारी पारे पनि हामी नजिकै छौँ। पाम्बुले भाषालाई हामीले संरक्षण गर्ने भनेको यतापट्टि हाम्रो मेयर साहब हुनुहुन्छ, हलेसी तुवाचुङ नगरपालिका र पारिपट्टिको माने भन्ज्याङ गाउँपालिकाले संरक्षण गरेनौँ भने, यहाँको जनताले संरक्षण गरेनौँ भने, अथवा नेपाल प्रज्ञा प्रतिष्ठान हामीले पनि संरक्षण गरेनौँ भने लोप हुन सक्छ। त्यो लोप भयो भने त्यसको जवाफदेही हामी हुनुपर्छ। भोलि हामीलाई प्रश्न गर्छन्, कुनै समयमा यस्तो अवसर थियो, धनप्रसाद सुवेदी भन्ने मान्छे, खोटाङको मान्छे, नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव थियो, विश्वविद्यालयको प्राध्यापक थियो, त्यो अवसर थियो, तर उसले मेरा नातिहरूले सोध्न सक्छन्, तपाईँ हाम्रो हजुरबा त्यहाँ भइरहँदाखेरि त्यो अमूल्य भाषा मऱ्यो नि, किन तपाईँले किन गर्न सक्नु भएन? नेपाल प्रज्ञा प्रतिष्ठानले किन गरेन? विमला राईले किन गर्न सक्नु भएन? त्यहाँ मेयर हुनुहुन्थ्यो, रमेश राउतले किन सक्नु भएन? अथवा पारिपट्टिको हाम्रो किन सक्नु भएन भन्ने प्रश्नहरू आउँछ। तिलुङ भाषा हाम्रो स्वयं अब मेयर तिलुङ भाषी हुनुहुन्छ, तिलुङ भाषासम्म अब हामीले त्यसलाई अभिलेखमा मात्रै सुरक्षित गर्नुपर्ने अवस्थामा हामी पुगिसकेका छौँ। केही शब्दहरू मात्रै हामीसँग अवस्था छौँ। भनेपछि चामलिङ भाषा मैले भनेको छु, चामलिङका धेरै साथीहरू हुनुहुन्छ चामलिङ भाषाका, म पनि चामलिङ भाषाकै क्षेत्र, अघि रमेशजीले भने जस्तै हो, मेरो घर पनि चामलिङ भाषाहरूको बिचमा छ, तर म पनि चामलिङ भाषा जान्दिनँ। म किन जान्दिनँ भनेदेखि वरिपरिका अरू साथीहरूले पनि चामलिङ भाषा बोलेन। यहाँ भोगिराज चामलिङको कुरा आयो, मेरो साथी हुनुहुन्छ, उहाँ यो नगरको योजना बनाइरहनुहुन्छ, म उहाँलाई भनिरहेको छु, भोलि भोगिराज चामलिङलाई प्रश्न गर्छ, चामलिङ भाषालाई तपाईँले किन बचाउन सक्नु भएन भनेर प्रश्नहरू गर्छन्। यो खालको अवस्थामा छौँ हामी। हामीसँग अवसर पनि छ, चुनौती पनि छ। अवसर किन छ भने अहिले हामीलाई त्यो चेतना आइसकेको छ, भाषाहरूको संरक्षण गर्नुपर्छ भन्ने चेतना हामीसँग छ र प्रविधि पनि छ। अरू केही नभए पनि त्यसलाई हामी अभिलेखन गर्न सक्छौँ, लिखित रूपमा, मौखिक रूपमा। अहिले त विभिन्न प्रविधि छ, प्रविधिको रूपमा हामी सुरक्षित गर्न सक्छौँ। अलिकति बजेट पनि छ हामीसँग, त्यो बजेट पनि सदुपयोग गर्न सक्छौँ। अवसर पनि छ, चुनौती पनि छ। चुनौती चाहिँ किन छ भने यो विश्वव्यापीकरणको हावाहुरी यस्तो ठुलो छ कि सुनामी, त्यो सुनामीलाई रोक्न सजिलै सकिँदैन।
विश्वव्यापी रूपमा आएको छ, प्रविधि आएको छ। हामीले नचाहँदा नचाहँदै मोबाइलबाट कहाँ कहाँ कहाँबाट आउँछ। हाम्रा छोराछोरीहरू हिन्दी भाषाहरू प्रशस्त राम्रैसँग बोल्न सक्छन्, किनभने विभिन्न त्यो मोबाइल प्रविधिबाट अथवा टेलिभिजनबाट आएर हिन्दी भाषा बोल्न सक्छन्, अङ्ग्रेजी भाषा बोल्न सक्छन्, तर आफ्नै भाषाहरू बिर्सिन सक्ने अवस्था छ। त्यो आँधी हुरी त्यो प्रविधिसँग आएको छिटो छिटो विकास छ क्या। अहिलेको विकासको गति चाहिँ एकदम छिटो छ। हिजो चाहिँ वर्षौँ वर्षपछि पुस्तौँ पुस्ता पछाडि सानो सानो कुराहरू परिवर्तन हुन्छ, अहिले चाहिँ आज भएको कुरा भोलि परिवर्तन हुन्छ, पर्सि परिवर्तन हुन्छ। त्यहाँ यो चुनौती पनि छ, एउटा अवसर पनि छ, एउटा चुनौती पनि छ। यो अवसर र चुनौतीका बिचबाट हामीले काम गर्नुपर्ने ठाउँमा हामी छौँ। हामीले आफ्नो आफ्नो ठाउँमा म म भन्ने भनिन्छ क्या, आफ्नो आफ्नो नाम सम्झेर म म भने जस्तै हामीले आफ्नो ठाउँमा हामीले टेकेको धरातलबाट हामीले सम्झिनुपर्ने अवस्था छ। र यो सन्दर्भ छ। र खास गरेर यो वाङ्मुले अघि नै कुरा आइसक्यो, रमेशजीले भन्नुभयो, हाम्रो मेयर साहबले भन्नुभयो, भाषाको संरक्षणको लागि जसरी लाग्नुभएको छ एकदम स्तुत्य छ, एकदम प्रशंसनीय छ। म नेपाल प्रज्ञा प्रतिष्ठानमा त्यहाँ गइसकेपछि केही केही सन्दर्भहरू आयो, केही केही साथीहरू हुनुहुन्छ अभियानमा लागिरहने, भाषिक अभियानमा लाग्नुहुने, सांस्कृतिक अभियानमा लाग्ने साथीहरू हुनुहुन्छ। उहाँहरू निरन्तर प्रज्ञा प्रतिष्ठानसँग आउनुहुन्छ। अनि प्रज्ञा प्रतिष्ठान भनेको एउटा संस्था छ माथि केन्द्रमा, त्यसमा बजेट सीमित बजेट छ। अब जसको जो अलिकति चलाक छ, जो त्यहाँ जान्छ, जसको पहुँच पुग्छ, उसैलाई त्यसले अलिअलि सहयोग गर्ने हुँदो रहेछ क्या यस्तो संस्थाहरूमा चाहिँ। के भने छोराछोरीहरूले रुएनन् भने आमा बुवाले के उनीहरूको आवश्यकता पुरा गर्दैनन् भने जस्तै त्यस्तो रहेछ। अनि केही केही संस्थाहरू थुप्रै भाषाहरू भन्दा सीमित भाषाका कार्यक्रमहरूमा प्रज्ञा प्रतिष्ठानले अलिअलि सहयोग गर्ने हो। त्यो चाहिँ कसले जसको पहुँच हुन्छ त्यस्तै त्यस्तै गर्ने खालको छ। मलाई लाग्छ नेपाल प्रज्ञा प्रतिष्ठानले अम्बुले भाषा साहित्यको लागि भन्दा अगाडि कति गरेको थियो थाहा छैन, तर हामीले गर्ने एउटा अवसर पायौँ, उहाँहरू आउनुभयो थाहा पायौँ। अब चिनिराखेको म अलिक खोटाङको मान्छे, यहाँ अम्बुलेको यही क्षेत्र भएको गणेशजीहरू जानुभयो, मिलनजीहरू जानुभयो र नेपाल प्रज्ञा प्रतिष्ठान पनि यहाँ जोडिन पाइयो। र मैले अमरजीलाई भने, अमरजी तपाईँ खोटाङ जानुभएको छैन, म एकदम सशक्त आख्यानकार हुनुहुन्छ, युवा आख्यानकार हुनुहुन्छ। अनि उहाँलाई भने जाउँ है खोटाङ भन्दा हुन्छ भन्नुभयो। संयोगले हामी सँगसँगै मिलेर हाम्रो दुईवटा विभागहरू, मैले चाहिँ भाषा कोष व्याकरण विभाग हेर्छु त्यहाँ, अनि अमरजीले त्यहाँ आख्यान विभाग हेर्नुहुन्छ, म अलिकति प्रशासनिक जिम्मेवारी सदस्य सचिवको जिम्मेवारीमा छु। अनि हामीले सल्लाह गरेर आयौँ र त्यसका लागि म नेपाल प्रज्ञा प्रतिष्ठानको हाम्रो आख्यान विभाग प्रमुख अमरजीलाई पनि धन्यवाद दिन्छु। अब मलाई चाहिँ अलिअलि आरोप पनि लगाउने गर्छन्, किनभने खोटाङको भएको हुनाले खोटाङको कार्यक्रममा मैले अलिअलि बढी समय दिँदाखेरि यो प्रधानमन्त्रीले अहिले सन्दर्भवश चिनमा गएर सम्झौता गर्नुभयो, दुईवटा जति यो गरेर झापा परे, सामाजिक सन्दर्भमा आइहालेको छ होइन। यो प्रधानमन्त्रीको झापा के यो चिनसँगको सम्झौता झापा झापा पार्ने, अलिअलि उता हाम्रो पूर्व प्रधानमन्त्रीको जिल्लातिर पनि पुगेछ, सामाजिक सन्दर्भमा आउँदाखेरि उता कतातिरको पनि आइहाल्यो भने मलाई पनि त्यसो प्रज्ञा प्रतिष्ठानमा अलिअलि बढी खोटाङ गर्न खोज्ने के हो, सदस्य सचिवले खालि खोटाङ खोटाङ मात्रै तान्न खोज्ने, नेपालभरि हेर्नुपर्छ भन्ने सन्दर्भ पनि छ, यो पनि मैले जोड्न चाहेँ। र मैले यति मात्रै भन्छु, अब हामी त्यो अवस्थामा छौँ, अब जिम्मेवारीमा छौँ। हामी भाषाहरूको संरक्षण चाहिँ मूलत समुदायले नै गर्ने हो, भाषा बोलीमै बाँच्ने हो, त्यसपछि त्यसलाई बचाउने भनेको साहित्य हो। मलाई यो वाङ्मूले भाषा राम्रो संरक्षणको लागि साहित्यिक कार्यक्रम निरन्तर भइरहेको छ, कविता भइसक्यो, महत्त्वपूर्ण कुरा हो, साहित्यले बचाउँछ। अर्को चाहिँ भाषालाई बचाउने भनेको चाहिँ के हो भनेदेखि शिक्षामा त्यसलाई प्रयोग गर्ने हो। हामीले जब चाहिँ शिक्षामा प्रयोग गऱ्यौँ भने त्यो भाषा बच्ने हो। मलाई लाग्छ यो वाङ्मूले भाषाको लागि यहाँहरू लागिरहनु भएको छ, यो प्रशंसनीय छ। यहाँहरूलाई म सम्मान गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हामीले के गर्नुपर्छ हामी छलफल गरेर सहयोग गर्न सदैव तत्पर छौँ भन्दै यहाँ यो कार्यक्रमको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू, आदरणीय व्यक्तित्व, राष्ट्रको शान अथवा हामी अम्बुलेहरूको पनि शान, हाम्रो चाहिँ प्रेरणा, हौसला, मार्गदर्शक सबै सबै हुनुहुन्छ उहाँ। आदरणीय व्यक्तित्व व्याकुल माइला राईज्यू, राष्ट्रगान रचनाकार प्रदीप कुमार राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै
यो कविता गोष्ठी आज 25औं श्रृङ्खलामा आइपुगेको छ। हामी कुनै बेला त्यस्तो अवस्थामा थियौँ के वाम्बोले भाषामा पनि लेख्न सकिन्छ र केही कुरा लेखेर व्यक्त गर्न सकिन्छ र भन्ने अवस्थामा थियौँ। हामीलाई विश्वास लाग्दैन थियो। त्यही हामीलाई नै विश्वास नभएको अवस्थामा लिप्चुबुम्चु पत्रिकाको स्थापना भयो। अघि भन्नुभयो गणेश राईले, हाम्रो अग्रज पूर्व माननीय अहिले स्वर्गीय हुनुहुन्छ लोकधन राईले चाहिँ लिप्चुपुन्चु पत्रिका दर्ता गर्नुभयो र त्यो प्रकाशन र सम्पादन गर्ने काम निरन्तर रूपले गणेश राईले अहिलेसम्म गर्नुभएको छ। लेख्दै गइसकेपछि, लिप्चुपुन्चु पत्रिका प्रकाशन गर्दै गइसकेपछि बल्ल हामीलाई लाग्यो कि हाम्रो मातृभाषामा पनि लेख्न सकिँदो रहेछ। मातृभाषामा के कविता लेख्न सकिन्छ, गीत लेख्न सकिन्छ, कविता लेख्न सकिन्छ, हामीले अभ्यास गर्न थाल्यौँ, सकिँदो रहेछ। त्यसपछि यसलाई स्थानीय तहसम्म, सामाजिक स्तरसम्म ल्याउनको लागि, आम समुदायसम्म ल्याउनको लागि विभिन्न कार्यक्रमहरू आवश्यक देख्यौँ र त्यही क्रममा गणेश राईले अम्बोली भाषा कविता गोष्ठीको एउटा अवधारणा ल्याउनु भयो, त्यसको थालनी भयो। र सुरु सुरुको वर्षमा म प्रमुख अतिथि भन्दा पनि म यो कार्यक्रमको म आफै कहिलेकाहीँ संयोजक हुन्थेँ, सञ्चालक हुन्थेँ, कुद्थेँ र हाम्रा कविहरूले, मातृभाषी कविहरूले कविता लेख्न जानुन् भनेर कविताको चाहिँ संरचना, कविताको शैली, कविताको स्तर, कविताको चाहिँ मोडल सिकाउनको लागि नेपाली भाषा अरू अरू भाषा साहित्यमा लेखिएका उत्कृष्ट कविताहरूलाई अम्बोली भाषामा, मातृभाषामा अनुवाद गरेर सुनाउनु पर्थ्यो। र बिस्तारै यस्तो माहौल बन्यो कि हामीले सिकाउनै परेन, हामीभन्दा यति धेरै प्रखर, यति धेरै सुन्दर, यति धेरै सुन्दर, यति धेरै सरल, यति धेरै शालीन, यति धेरै प्रभावशाली कविताहरू हाम्रा समुदायका स्थानीय मातृभाषी कविहरूले लेख्न थाल्नुभयो कि छक्क परियो। मैले नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा मैले केही वर्ष अगाडि अम्बोली मातृभाषाको कवितामा सांस्कृतिक पक्ष, सामाजिक पक्ष र राजनीतिक पक्षहरू के के उतारिएको छ, प्रयोग भएको छ, समेटिएको छ भनेर अध्ययन गरेको थिएँ। त्यो बेला आजभन्दा 6-7 वर्ष अगाडिसम्म, त्यो बेलासम्म 1700वटा कविता, गीत, गजलहरू लेखिएको थियो। त्यहाँ ती कविताहरू यति सशक्त थिए, ती कविताहरूमा हामी अम्बोली राईहरू बसोबास गरेको भूगोलको परिचय थियो, भूगोलको बिम्बहरू कवितामा थिए। ती कविताहरूमा हाम्रा संस्कृतिका मिथकहरू थिए, मुन्धु मिथकहरू थिए। त्यो कविताहरूमा लोकतन्त्र ल्याउनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भन्ने राजनीतिक कुराहरू थियो। ती कविताहरूमा राष्ट्रिय एकताको अभिव्यक्ति भएको छ। ती कविताहरूमा हामीले अब हाम्रो देश बनाउनु पर्छ, हामी मातृभूमिमा बस्नुपर्छ, स्वदेशमा जान बस्नुपर्छ, विदेशमा जानु हुँदैन भन्ने कुराहरू अभिव्यक्त भएको छ। यी यति धेरै बृहत, यति धेरै व्यापक विषयवस्तु, विचारहरू अभिव्यक्त भएको पाएँ कि मैले विशाल नेपाली वाङ्मयको क्षेत्रमा अम्बोले भाषा कविहरूको योगदान पनि उत्तिकै महत्त्वपूर्ण मैले पाएँ। तर त्यसको मूल्याङ्कन गर्न आवश्यक छ। त्यो केवल मातृभाषीहरूले मात्रै पढेर हुँदैन, मातृभाषाहरूले मात्रै बुझेर हुँदैन, राज्यले बुझ्नु पर्दछ। यो हाम्रो आवाज थियो। आज नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य चाहिँ आउनुभएको छ, प्राज्ञज्यू आउनुभएको छ। उहाँ नेपाली साहित्यका, नेपाली त्रिभुवन विश्वविद्यालय नेपाली विभागका सहप्राध्यापक हुनुहुन्छ। प्राज्ञ अमर नेउपाने नेपाली साहित्यको चाहिँ प्रसिद्ध लेखक हुनुहुन्छ। यस्ता कवि साहित्यकारहरू राज्यको आधिकारिक संयन्त्रबाट आउनुभएको छ, अत्यन्त खुसी लागेको छ। हाम्रा कवि कवयित्रीहरूलाई, मातृभाषीहरूलाई यस किसिमको हौसलाको आवश्यकता छ, सल्लाह सुझावको आवश्यकता छ।
उहाँहरूको उपस्थितिबाट हामीले ठुलो ऊर्जा र प्रेरणा पाएका छौँ। मिलन कान्छाले, सोनाम सज्जनले जब 25औं कविता गोष्ठी दामलीमा हुँदैछ, दाजु प्रमुख अतिथि हुनुपर्छ भन्नुभएपछि मैले भनेको थिएँ, होइन मिलन कान्छा, म त यही परिवारको मान्छे भएँ, यही घरभित्रको मान्छे भएँ। यो मातृभाषाको कविता प्रतियोगिता आयोजना गर्न धेरै पटक म आफै खटेको एउटा स्वयंसेवक हुँ। म किन प्रमुख अतिथि हुनु पर्यो, म त आइहाल्छु नि, अरू मेयर साहबलाई बनाउनुहोस् प्रमुख अतिथि भने। होइन, तपाईँ हुनुपर्छ, तपाईँ व्याकुल महिला अम्बुले राई समुदायको हो भन्ने कुरा हामीले के भन्न पाउनु हुँदैन। तपाईँलाई ग्लोरिफाई गर्ने, तपाईँ हाम्रो गौरव हो भन्ने कुरा हामीले भन्ने हो, त्यसले गर्दा तपाईँ आउनु पर्छ भन्नुभयो। पछि प्राज्ञज्यू, सदस्य सचिवज्यू आउनुहुने कुरा बताउनु भयो। मैले उहाँलाई राखौँ प्रमुख अतिथि भने, म आउँछु भने, तर होइन दाइ, प्रमाणपत्रहरूमा, सम्मान पत्रहरूमा प्रमुख अतिथिको नाममा तपाईँको नाम आइसक्यो, त्यसले गर्दा फेरिनु हुँदैन भन्नुभएपछि मात्रै म प्रमुख अतिथि भएको हुँ। होइन भनेदेखि म पनि एउटा मातृभाषी कवि हुँ। यो हाम्रो मातृभाषा संस्कृति जोगाउनु पर्छ भन्ने अभियानको सुरुदेखिकै एउटा अभियन्ता हुँ। र मैले अघि भन्दै थिएँ, हाम्रो मातृभाषी कविहरूले धेरै कुराहरू लेख्नु भएको छ। हाम्रो मातृभाषा कवितामा राष्ट्रियताको कुरा, जनजागरणका कुराहरू धेरै आएको छ, तर मात्र के चाहिँ फर्केको स्थिति देखिन्छ भन्नुहुन्छ भनेदेखि मैले त्यहाँ भनेको छु प्रतिवेदनमा, लेखनीमा एउटा कुरा भयो, व्यवहारमा अर्को कुरा देखियो। जुन जुन कविहरूले, सुन्नुहोस् है, जुन जुन कविहरूले हाम्रो संस्कृति जोगाउनु पर्छ भनेर भन्नुभएको पाइयो, तिनै कविहरू हाम्रो चाहिँ मुन्दुम धर्म संस्कृति छोडेर अन्त जानुभएको पाइयो। जुन जुन कविहरूले आफ्नो मातृभूमिको सेवा गर्नुपर्छ, विदेश जानु हुँदैन भनेर कविता लेख्नु भएको छ, तिनै कविहरू विदेश जानुभएको पाइन्छ। यो किसिमको विरोधाभास हुनु हुँदैन। कविता लेख्ने भनेको अरूको लागि होइन, अरूलाई उपदेश दिनको लागि होइन, एउटा संस्कृति निर्माणको लागि हो, समाजलाई बाटो देखाउनको लागि हो। यदि हामी कविहरूले, हाम्रो ब्रह्मले विदेश जान राम्रो हुँदैन, हामी एकजुट हुनुपर्छ भन्ने देखेको छ भनेदेखि हाम्रो व्यवहारमा पनि त्यही आउनु पर्दछ। तर पनि जे जस्तो लेखियोस्, लेख्ने उत्साह, ऊर्जा, उमङ्ग एकदमै निरन्तर आवश्यक छ। मैले हिजो हाम्रो अम्बुले राई समाज खोटाङ कार्य समितिको चाहिँ पदाधिकारी चयन हुँदाको बखत मैले सम्बोधनको क्रममा पनि भनेको थिएँ, अहिले पहिचानको कुरा आएको छ। पहिचान समाजशास्त्री मानवशास्त्रीहरूले के भनेका छन् भनेदेखि पहिचान भनेको हामी जुन वंशमा जन्मेका हुन्छौँ त्यही अनुसार हाम्रो अनुहार बन्छ, हाम्रो शारीरिक संरचना बन्छ, त्यो पहिलो हाम्रो चाहिँ पहिचान हो। त्यसलाई हामी जेनेटिकल जिनको चाहिँ जाँच गरेर हामी कहाँदेखि कहाँ आएका रहेछौँ, भोलि कहाँ पुग्छौँ भन्ने कुरा देखिन्छ है। एउटा पहिलो कुरा चाहिँ हाम्रो शारीरिक संरचना, रूप रङ्ग नै हो। अनि दोस्रो चाहिँ महत्त्वपूर्ण पहिचानको आधार भनेको भाषा हो भनेका छन्। जब हामीसँग भाषा हुँदैन तब हामी कुन समुदाय हौँ, हामी छुट्टै समुदाय हो कि होइनौँ भन्ने कुरा त्यसको कुनै पनि आधार प्रमाण हुँदैन। त्यसले गर्दा हामी अम्बुले राई हौँ भनेर भन्नको लागि हाम्रो भाषा आवश्यक छ। र भाषाको निर्माण चाहिँ संस्कृतिबाट हुन्छ। संस्कृति भनेको चाहिँ हाम्रो जीवनलाई व्यवस्थित बनाउनको लागि हाम्रो सभ्यताको क्रम जसरी विकास हुँदै आयो त्यही अनुसारको जीवन पद्धति जो बनेको छ त्यही जीवन पद्धति नै संस्कृति हो। र जीवन पद्धति चलाउने क्रममा हामीलाई कम्युनिकेसन भन्छ, सूचना आदान प्रदान गर्नको लागि हामीलाई चाहिँ सङ्केत भाषाको आवश्यकता भयो। त्यसले गर्दा भाषाको निर्माण भयो। हामीसँग मुन्दुम संस्कृति छ, त्यसले गर्दा मुन्दुम अनुसारका थुप्रै भाषाहरू छन्, शब्दहरू छन्। जब हामी संस्कृति बिर्सिन्छौँ, जब हाम्रो संस्कृति मासिन्छ, त्यो सँगसँगै हाम्रो चाहिँ भाषा पनि मासिने हुँदा हामीले भाषालाई र संस्कृतिलाई महत्त्वपूर्ण हाम्रो चाहिँ पहिचानको आधार मान्नु पर्दछ। र आज तपाईँले जो जसरी मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाउनु भएको छ, एउटा मातृभाषीको रूपमा मात्रै नभएर राष्ट्रिय गानको रचनाकार, राष्ट्रिय व्यक्तित्वको रूपमा बोलाउनु भएको छ। यो सन्दर्भमा म एउटा कुरा के निवेदन गर्दछु भनेदेखि हाम्रो देश विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिले बनेको एउटा साझा फुलबारी जस्तै हो। तर यति मात्रै भनेर पुग्दैन। विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति छ भन्नु चाहिँ त्यसको अवस्था बनाउनु, बताउनु हो, अवस्था, त्यसको संरचना, त्यसले राष्ट्र बन्छ भन्ने निश्चित हुँदैन। त्यहाँ अन्तर्द्वन्द्वहरू, द्वन्द्वहरू हुन्छ। त्यसैले गर्दा नेपालमा लोकतन्त्र, गणतन्त्र सँगसँगै नेपालको संविधान 2072 जो भन्यो त्यहाँबाट नेपालमा बहुल सांस्कृतिक राष्ट्रवादको स्थापना भएको छ। बहुल संस्कृति, बहुल जाति, बहुल भाषा भन्नुको पछाडि के हो भनेदेखि त्यो चाहिँ हाम्रो विशेषता हो। हामीले एक जाति एक भाषाले अर्को भाषा र अर्को भाषीलाई, अर्को जाति र अर्को संस्कृतिलाई हामी सम्मान गर्छौँ, हामी सद्भाव राख्छौँ, एकले अर्काको विकासको लागि हामी मद्दत गर्छौँ। हामी बीच सहअस्तित्वको भावना हुन्छ, हामी बीच एकता हुन्छ। त्यसले गर्दा नेपाल बहुल सांस्कृतिक राष्ट्र निर्माणको प्रक्रियातर्फ उन्मुख भएको देश हो। यो कुरा संविधानमा आयो, राज्य व्यवस्थाको प्रणालीमा आयो, तर सामाजिक स्तरमा, व्यवहारमा, जनस्तरमा यसको अभ्यास आवश्यक छ। हिजो पनि मैले भने, यो दामलीमा अम्बुले समुदायको बहुलता होला, आधिक्यता होला, यसले आफ्नो अहमता होइन, अरूसँग सहअस्तित्वको भावना राख्नुपर्छ, अरूसँग सद्भावको व्यवहार गर्नुपर्छ, सहयोगको व्यवहार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसले गर्दा बहुलता भनेको एक जातिले अर्को जातिलाई, एक भाषीले अर्को भाषीलाई, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्ने अवधारणा हो। म यो किसिमको धारणा, यो किसिमको विकास, यो किसिमको सोचाइ कानुनको विद्यार्थी भएकोले, जनप्रशासनको विद्यार्थी भएकोले मात्रै मलाई आएको होइन, राष्ट्रिय स्तरमा बहस भएको कारणले मात्रै बुझेको होइन। यो त हाम्रो अम्बुले मातृभाषाको अवस्था हिजो जे थियो, हामीले जे भोग्यौँ, संस्कृतिको अवस्था हिजो जे भोग्यौँ, त्यसलाई कसरी जोगाउने, त्यसको संरक्षण, उत्थान र विकास प्रवर्धन कसरी गर्ने अभ्यास गर्दै गर्दा बुझियो। र यो कुरा, यही कुरा राष्ट्रिय गानमा को प्रतियोगितामा सहभागी हुँदा मैले लेखेको सयौँ थुङ्गा फुलका हामी एउटै माला रचनामा होइन, बहुल जाति भाषा धर्म संस्कृति छ विशाल भन्ने पङ्क्ति लेखिएको छ। त्यसले गर्दा राष्ट्रियताको मैले मेरो ठुलो पाठशाला भनेको मातृभाषा हो, हाम्रो समुदाय हो होइन। त्यसले गर्दा हामी राष्ट्रिय एकताको लागि एउटा हामी महायज्ञ गर्दैछौँ, ठुलो काम गर्दैछौँ। यस्तो महान कार्यको हामी आज 25औं श्रृङ्खलामा आइपुगेका छौँ। अत्यन्त खुसी लागेको छ। म आयोजक परिवारलाई म हार्दिक हार्दिक धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु। यो कार्यक्रमको युगान्तरसम्म निरन्तरता रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र अझै पनि महत्त्वपूर्ण कार्यक्रम, मुख्य कार्यक्रम बाँकी नै छ। कवि कवयित्रीहरूको कविता सुन्नुपर्छ हामीले। म सम्पूर्ण कवि कवयित्रीहरूको कवि चाहिँ सफलताको शुभकामना व्यक्त गर्दछु। हाम्रो विशिष्ट अतिथिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो यति धेरै स्वागत सत्कार गर्नुभयो, आयोजक मात्र होइन सिङ्गो दामलीवासी आफन्त इष्टमित्रहरूले म हजुरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै मिठो मिठो खाइयो कि, यति धेरै मिठो खाइयो कि राति चाहिँ टोइलेट जाँदा जाँदा गर्दा लडियो पनि र अलिकति भयो। तपाईँहरूको माया स्वागत सत्कारको लागि म धन्यवाद दिन चाहन्छु। यो किसिमको माया सत्कार यो गणेश राईलाई होइन, होमलेर समाजलाई गर्नुभएको होइन, मिलन कान्छालाई गर्नुभएको होइन, गजोडन धन राईलाई गर्नुभएको होइन, यो आफ्नो भाषा संस्कृतिलाई गर्नुभएको छ। हाम्रो भाषा संस्कृति सबै यो देशकै सम्पदा हो। त्यसले गर्दा सिङ्गो राष्ट्रलाई गर्नुभएको सम्मान हो। त्यसको प्रति म राष्ट्रिय गानको रचना गर्नुको नाताले सम्पूर्ण दामलीवासी आदरणीय आफन्त इष्टमित्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सभापति सह अध्यक्षज्यू चाहिँ हाम्रो वामरास केन्द्रका केन्द्रीय अध्यक्ष आदरणीय दाजु गजुरधन राईज्यू, उहाँ चाहिँ वरिष्ठ उपनिर्देशक नेपाल टेलिभिजनका चाहिँ पत्रकार अथवा फोनिजका अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो वामरासको अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँलाई आफ्नो छोटो मिठो मन्तव्यसहित यस सभालाई विसर्जन समापन गरिदिनु हुन।
हाम्रा अग्रजहरूलाई म स्मरण गर्न चाहन्छु, जसले 27 वर्ष पहिले आजैका दिन यो संस्था जन्माउने एउटा अहोरात्र मिहिनेत गर्नुभयो। तत्कालीन अवस्थामा जिल्ला प्रशासन कार्यालय ललितपुरमा पुग्नुभयो, संस्थालाई विधिवत दर्ता गर्नुभयो अनि संस्थालाई मलजल गर्दै नेतृत्व हस्तान्तरण गर्दै आज मेरो कार्यकालमा आइपुग्दाखेरि यहाँसम्म डोर्याउनु हुने पूर्व अग्रज आदरणीय संस्थापक अध्यक्ष हिराकाजी राईज्यू, आदरणीय संस्थापक सबैभन्दा उच्च व्यक्तित्व आदरणीय अविनाश राईज्यू, दिलकुमारी राईज्यू, कर्णबहादुर राईज्यू, सीताकुमारी राईज्यू, ज्योतिका राई, गणेश कुमार राई लगायत सत्यजित अहिले स्वर्गवासी भइसक्नु भएको छ। उहाँ लगायत सम्पूर्ण संस्थापक अग्रज महोदयहरूप्रति पनि म हार्दिक भावपूर्ण श्रद्धाञ्जली सत्यजित राईज्यूप्रति गर्न चाहन्छु भने अन्य संस्थापकज्यूहरूमा म हार्दिक हार्दिक स्मरण गर्न चाहन्छु। यहाँहरूको कदमले आज संस्था यो गतिमा आइपुगेको म स्मरण गर्न चाहन्छु। खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 2 मा दामली यो गाउँ भन्ने बित्तिकै म पहिलोचोटि आएको हो र यहाँ आउँदा यो कार्यक्रमलाई सफल र सम्पन्न गर्नको निमित्त हाम्रो अमरास जिल्ला कार्य समिति खोटाङको पनि अहम भूमिका रहेको थियो र निवर्तमान अध्यक्ष विनोद राईज्यू जो अचानक पित्तको थैलीमा 14 mm को स्टोन फेला परिसकेपछि उहाँ एकदम अर्जेन्टली उपचारको क्रममा काठमाडौँ जानु पर्यो। त्यसो भएको हुनाले यो कार्यक्रमको दौरान हामी उहाँसँग रहन सक्नु भएन। यो स्वास्थ्य जन्य परिस्थितिको कारणले हामीसँग नभए पनि म सङ्गठनको प्रमुख भएको नाताले सिङ्गो संस्थाको तर्फबाट, हामीहरू सबैको तर्फबाट हाम्रो निवर्तमान खोटाङ जिल्ला कार्य समिति वामरासका अध्यक्ष विनोद भाइको म शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसै गरी यो कविताको साङ्गो पाङ्गो एउटा भावनासँग जोडिएका एकजना युवा व्यक्तित्व जो आफै एउटा सर्जक, आफै एउटा सृजनात्मक माइन्डसेटबाट अगाडि समाजलाई गाइड गर्ने एउटा क्षमतावान व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ। मान्छेको लेखन त आज हामी बोल्छौँ, एकछिनपछि के हुन्छ भन्न सकिँदैन। त्यसैले भन्ने गरिन्छ टुमारो is not sure. यही सन्दर्भमा हाम्रा दिवा समाजका अध्यक्ष सोनाम सज्जन राईका आफ्नै प्रिय भाइ जो चाहिँ निश्चलको दुःखद एउटा दुर्घटनाको कारण निधन भएको छ, हामीले उहाँलाई गुमाएका छौँ। यो सन्दर्भमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारजनमा म समवेदना व्यक्त गर्न चाहन्छु। नयाँ कार्य समिति हिजो मात्रै खोटाङले पाएको छ। तपाईँहरूको सर्वसम्मत एउटा निर्णयबाट, तपाईँहरूको एउटा छलफलबाट, तपाईँहरूको एउटा परामर्शबाट साझा व्यक्तित्व जसले ओमरासलाई भुम्जु जस्तै अग्लो बनाउने छ भन्ने विश्वासका साथ, आम समुदायको र सबैको एउटा विश्वासका साथ एउटा टिम बनेको छ। हिजो आदरणीय दाजु प्रेम सुन्दर राईज्यूको अध्यक्षतामा जो नवनिर्वाचित कार्य समिति बनेको छ, यो भरोसा योग्य कार्य समितिको गठनको निमित्त म ओमरास जिल्ला कार्य समिति खोटाङलाई अध्यक्षज्यू महोदय मार्फत सम्पूर्णलाई म हार्दिक सफलताको शुभकामना दिन चाहन्छु। सफल रूपमा यो सम्पन्न गर्नुभएकोमा संस्थाको तर्फबाट सङ्गठनको प्रमुख हिसाबले म हार्दिक अभिवादन सहित बधाई दिन चाहन्छु। निश्चय नै आज विश्व एउटा नयाँ सिराबाट अगाडि बढेको छ। आजभन्दा 10 वर्ष पहिलेको परिस्थिति आज छैन, त्योभन्दा अगाडिको कुरै नगरौँ। हामीले मान्ने भनेको हाम्रो भाषा हो, हामीलाई चिनाउन भनेको हाम्रो संस्कृति हो। अमर सर भन्नुहुन्छ भाषा र संस्कृति सँगसँगै जानुपर्छ। भाषा र संस्कृति सँगसँगै हिँड्न सकेन भने हाम्रो भाषा लोप हुन्छ। एउटा भाषा लोप हुनुको अर्थ तपाईँ सिङ्गो एउटा समुदाय लोप हुनु हो। त्यसो भएको हुनाले आज यो कार्यक्रममा हामी 27औं स्थापना दिवस र 25औं कविता गोष्ठीको न्यु पारेर केही कविता भन्न र भाषण गर्न मात्रै आइरहेका छैनौँ। संस्थाको हिसाबले विश्व समुदायसँग जुट्न सक्ने, विश्व समुदायसँग सामना गर्न सक्ने, विश्वमा देखिएको विभिन्न खालका जटिल समस्याहरूसँग आफूलाई चाहिँ एडजस्ट गरेर सङ्कटबाट पार लगाउँदै भाषा, धर्म, परम्परा, संस्कृति, रीतिरिवाज सम्पूर्ण रूपले हामी अब्बल भएर सुसंस्कृत र परिमार्जित एउटा एकतायुक्त सद्भावयुक्त समाज निर्माणको निम्ति अमूल्य राई समाजको छुट्टै दायित्व पनि छ। त्यसको निम्ति हामीले मान्य गरेको हाम्रो इष्टदेव प्रकृतिको हिसाबले हामीले मान्य गरेको, हामी भूमिपुत्र किराँती राईहरू भएको कारणले हामीले मान्छौँ, अम्बुले राईहरूले मान्छौँ, हामीलाई गौरव पनि लाग्छ। दुईटा प्रकृति, दुईटा डाँडा हामीसँग हाम्रै यो भूगोलमा रहेको छ। एउटा लिप्जु छ, अर्को भुम्जु छ। यो दुईटै इष्टदेवलाई प्राकृतिक रूपमा सौन्दर्यपूर्ण डाँडालाई साँची राखे भन्न चाहन्छु। अब एकताको सूत्रपात हामीले अगाडि बढाउनु पर्दछ। हाम्रो भाषा, संस्कृति, धर्म, रीतिरिवाज, परम्परा हामी सबै एकताबद्ध भएर त्यसलाई लिपिको विकास गर्नुपर्छ, त्यसलाई अब्बल ढङ्गले एकताबद्ध भएर अगाडि बढाउनु पर्छ। त्यसको लागि पनि उद्घोष गर्न हामी खोटाङको यो पवित्र हाम्रो भूमिमा हामी आएका छौँ। त्यसो भएको हुनाले केवल एउटा कविताको लागि मात्र होइन, भाषणको लागि मात्र होइन भन्ने सन्देश आजको यो गरिमामय हाम्रो 27औं स्थापना दिवसको सन्दर्भमा आयोजना गरिएको यो कविता प्रतियोगिताले पनि बताउनेछ। अर्को कुरा म यसलाई भन्न चाहन्छु, हाम्रो अगाडि पहिचानको कुरा गर्दाखेरि हामीले ऋतुम्बाय गर्ने, ऋतुम्बाय मान्ने, त्यसपछि हाम्रो आफ्नै प्राकृतिक जो एउटा श्रुति स्मृतिमा आधारित हाम्रो मुन्दुमे संस्कार र संस्कृति छ, त्यसलाई जीवन्त राख्नुको निमित्त आज हामीलाई ठुलो चुनौतीको सामना गरिरहनु परेको कुरा तपाईँ हामी सबै ज्ञातै छौँ। त्यही सन्दर्भमा हामीले आज यो डोराउँदै डोराउँदै 2055 सालदेखि 2081 सालसम्म आइपुग्दाखेरि हामीले धेरै चाहिँ प्रगति गरेका छौँ। भाषिक हिसाबले, समुदायमा जागरणको हिसाबले, सङ्गठित बनाउने हिसाबले हामीले विभिन्न स्मारकदेखि लिएर हाम्रो उद्गम भूमिहरूलाई चाहिँ अब्बल ढङ्गले देश विदेशमा चिनाउने हिसाबले, सबै हिसाबले हामीले अब्बल काम गरेका छौँ। तर अब आधारभूत रूपमा हाम्रो एउटा जुन बेसलाइन अथवा आधारभूत हाम्रो संस्कार र संस्कृति जसले हामीलाई चिनाउँछ, यो कुराहरूलाई पनि हामीले पिन पोइन्ट गर्नुपर्छ, फोकस गर्नुपर्छ भन्ने मनसायका साथ वम्बुले राई समाज नेपाल वमराजले यसपटक तपाईँ हामी हाम्रो मृत्यु भइसकेपछि वनमा ननिकालेसम्म हामी पिलुम्बामा राख्ने गर्छौँ। वनमा निकालिसकेपछि, संस्कार गरिसकेपछि फेरि हामी चाहिँ फर्केर त्यो मान्छे हाम्रै पिलुम्बामा, हाम्रै घरको भित्तामा पिलुम्बामा बास गर्छन्। त्यहाँ अनन्तकालसम्म उसले आफ्नो जस्तो जीवनमा बाँचेको जीवनमा उसले जस्तो एउटा प्राकृतिक रूपले बाँच्थ्यो, उसको सङ्घर्षशील जीवन थियो, त्यो त्यहीँ रहन्छ भन्ने हाम्रो ऐना जस्तै छर्लङ्ग हाम्रो बाजे बोजूहरूलाई हामी पिलुम्बामा देख्ने गर्छौँ। हाम्रो अग्रजहरूलाई, हाम्रो मृत भएको परिवारजनलाई हामीले पिलुम्बामा पुज्ने गर्छौँ, किनभने त्यो पिलुम्बामा उनको असल बास हुन्छ र हामीलाई जहिले पनि आशीर्वाद, प्रगतिको लागि, शान्तिको लागि उनीहरूले प्रेरित गरिरहेको भन्ने हाम्रो मूलभूत मान्यता रहेको छ। हो, त्यसैलाई उजागर गर्नुको निमित्त आज प्रदर्शनात्मक रूपमा हाम्रो कार्यक्रमको उद्घाटन भएको छ। हाम्रो प्रमुख अतिथि राष्ट्रिय गानका सर्जकज्यूबाट यहाँ तीन चुलामा अगेना हुन्छ। तीन चुला हाम्रो अगेना हो। त्यो अगेनामा अदुवा र चोखो जाँडसहित चाहिँ हामीले छर्केर अनि पिलुम्बामा हामीले जिर्मा र चोखो चिर यो अदुवा छर्केर हामीले गरेका छौँ। यसलाई एउटा बिम्बको रूपमा मानेर अब एकैछिनपछि सुरु हुने हाम्रो कविता पनि हामीले त्यसैमा सेन्ट्रिक गरेका छौँ। सम्पूर्ण समुदायहरूलाई म के भन्न चाहन्छु भनेदेखि वम्बुले राई समाज नेपाल वमराज सबै हिसाबले विज्ञ होइन, तर एउटा लिडरसिप सङ्गठित एउटा सङ्गठनको एकमात्र गौरवशाली सङ्गठनको हिसाबले यो गर्दाखेरि हामी भेगे हिसाबले कोही झापामा छौँ, कोही दामलीमा छौँ, कोही उदयपुरमा छौँ, कोही थाक्लेमा हौँला, कोही माथिल्लो रिचौमा हौँला, कोही उँभोमा हौँला, कोही खचापोमा होला, कोही उतापट्टि ढुस्केमा होला, कोही कहाँ होला। हाम्रो भेगे हिसाबले फरक फरक ढङ्गको हाम्रो आफ्नो आफ्नो शब्दहरू हुन्छन्। त्यसो भएको हुनाले यो पिलुम्बाको जुन विवादको कुराहरू यहाँ चाहिँ आइरहेको छ, यसमा हामीले विश्वास नगरौँ भन्न चाहन्छु। पिलुम भनिन्छ, पिलुम्बा भनिन्छ, कसैले पिलुम्बो भन्छ अथवा त्योभन्दा अर्को छ भने धेरै चाहिँ वैकल्पिक शब्दहरू हामीसँग जति जति राम्रो हुन्छ, जति जति धेरै सङ्ख्यामा हुन्छ, त्यति त्यति भाषिक हिसाबले हामीलाई चाहिँ सहज हुन्छ र त्यो ढङ्गले हामीले यो पिलुम्बालाई यसपटक राखेका छौँ। र पिलुम, पिलुम्बा अथवा पिलुम्बु के भनिन्छ त्यसैमा तपाईँहरूको कविता सेन्ट्रिक गर्नुहोस् र यसलाई हामीले भविष्यको एउटा अनाजहरूको लागि, भविष्यको कर्णधारको लागि र हाम्रो भाषा, धर्म, परम्परा, रीतिरिवाज, संस्कृतिलाई जगेर्ना गर्ने सन्दर्भमा हामीले यसलाई लिपिबद्ध बनाउनु पर्दछ र भोलिका हाम्रो पुस्ताहरूले त्यसलाई हेरेर पिलुम्बा भनेको के हो, पिलुम भनेको के हो, यसको अन्तर्वस्तु कति फरक छ, भेगे हिसाबले अथवा अन्य हिसाबले कस्तो किसिमको चाहिँ फरक छ भनेर हामीले यो टेस्ट गर्न खोजेका र नवजवान भाइ बहिनी जो कविता लेखेर आउनुभएको छ उहाँहरूलाई पनि यसप्रतिको बुझाइलाई अझ गहिराइसम्म पुर्याउनुको निमित्त संस्थाले यो पिलुम अथवा पिलुम्बा शीर्षकमा हामीले कविता आह्वान गरेको कुरा म स्पष्ट राख्न चाहन्छु। त्यसो भएको हुनाले कुनै पनि साथीहरूले, कुनै पनि भेगका साथीहरूले मेरो भाषा त्यहाँ हरायो, मेरो भाषा छैन, अर्कैको भयो, अर्कैको भयो, यस्ता चाहिँ विभिन्न किसिमको चाहिँ शङ्का आशंका नगर्न र यो हाम्रो जुन चाहिँ किताब प्रकाशित हुँदैछ त्यो प्रकाशित हुने किताबमा चाहिँ यो सम्पूर्ण भेगको भावनालाई हाम्रो चक्षुले, हाम्रो आँखाले, हाम्रो विवेकले, तपाईँको विवेकले, तपाईँको दृष्टिकोणले देखेसम्म हामीलाई सहयोग गर्नुहोस्। अब्बल ढङ्गको हाम्रो एउटा दस्तावेज बन्नेछ, त्यो ऐतिहासिक हुनेछ भन्ने कुरामा म ढुक्क हुन चाहन्छु। अर्को कुरा, वमराज सङ्गठनको प्रमुख हुनुको नाताले मलाई कहिलेकाहीँ आफैलाई पनि फिल हुने गर्छ। अझ भनौँ, दिवा सेवा समाजको कार्यक्रममा गइरहँदा त्यहाँका भाइ बहिनीहरूको सक्रियता मैले देखेँ। त्यसपछि मैले दिवा सेवा समाजका अध्यक्ष सुनाम सज्जन हाम्रो अमरासको केन्द्रीय समितिको सदस्य पनि भएको हुनाले मलाई सजिलो पनि भयो। अर्को कुरा हाम्रो अहिले होनहार व्यक्तित्व मिलन कान्छा किराँती जो नयाँ विचारमा अहिले चाहिँ त्यसको अभियन्ताको रूपमा देखिनु भएको छ, उहाँ पनि अमराससँग जोडिनु भएको अम्बुले भएको कारणले उहाँसँग कुरा गर्दाखेरि यसपटक खोटाङको दामलीमा तपाईँहरूले गर्नुहोस् अथवा खोटाङको कुनै ठाउँमा गर्नुहोस्। यो किन भनेदेखि अमरास संस्थाले जहिले पनि ओखलढुङ्गालाई अहिले धनप्रसाद सुवेदी डाक्टर साहबले भन्नुहुन्थ्यो कि म खोटाङको भएर खोटाङमै मेरो प्रायोरिटी भयो, म ओखलढुङ्गा भएर ओखलढुङ्गाकै मेरो प्रायोरिटी भयो जस्तो मलाई कता कता उहाँहरूको भनाइबाट उहाँहरूको गुनासोबाट मलाई आभास भयो। त्यसलाई चिर्नको निमित्त पनि यसपटक तपाईँहरूले खोटाङ जिल्लाको कुनै पनि भूमिमा गर्नुहोस् भनेर मैले आग्रह गरेँ। आज सबभन्दा म खुसी मलाई लागेको छ, किनभने मैले जुन चाहिँ यो एक किसिमको अनुभूति गरेँ त्यो अनुभूति मुताबिक प्रस्ताव राखेर उहाँले यसलाई आज योसम्म पुर्याएर सम्पन्न हुन गइरहेका छौँ। अब हामीले यहाँ चाहिँ नयाँ सङ्गठन, नयाँ विचार, नयाँ ढङ्गबाट हामीले काम सुरु गर्दाखेरि उतापट्टि हामी लिप्चुको मुनतिर रहेको ढङ्कुमटारको संरक्षण गऱ्यौँ, त्यहाँ लडाइँ लडेका छौँ। हामी कुनै पक्षमा जातिवादी मानिस होइन, हामी समुदायलाई सद्भावयुक्त समाज, सबैको एकतायुक्त समाज बन्नुहोस् भनेर चाहिँ सेतुको काम गर्ने हाम्रो अमरास संस्था। त्यसो भएको हुनाले यतापट्टिको त्यहाँ कुरा गर्दाखेरि सल्याउ पार्क निर्माण भएको छ, देश विदेशमा त्यसको परिचय भइसकेको छ, स्थापित भइसकेको छ। यो अम्बुलेहरूको शिला संस्कृतिसँग, उनीहरूको सभ्यता र जीवन पद्धतिसँग जोडिएको सल्याउ पार्क त्यहाँ छ भनेर तपाईँ हामी त्यहाँ पुग्ने गर्छौँ। विदेशका मान्छेहरू आउने गर्छन्, मलाई बधाई दिनुहुन्छ। हो, त्यस्तै चाहिँ अर्को डाँडो भनेको भुम्जु हो। भुम्जु डाँडोलाई पनि हामी त्यसै गरी हाम्रो आफ्नो सन्दर्भमा आफ्नो संस्कृतिसँग जोडेर, किनभने त्यो डाँडोसँग हाम्रो भावनात्मक सम्बन्ध मात्रै नभइकन हाम्रो एउटा विश्वास र आस्थाको धरोहर पनि भएको कारणले हामीले त्यो पाउनु पर्दछ। त्यसको निम्ति पनि एउटा जागरण ल्याउनको निमित्त यो कार्यक्रम आयोजना गरिएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसको निम्ति यो संस्थाले, यो नयाँ कार्य समितिले एकट्ठा भएर तपाईँहरू आपसमा छलफल गर्नुहोस्। यहाँको मात्र होइन, छोम्पाङदेखि, खोप्लाङदेखि, पाइटारदेखि, चुवाङदेखि अथवा यो विभिन्न भूगोलहरूको नाम मलाई खास थाहा भएन, यी सबै ठाउँको अम्बुलेहरूलाई एकत्रित गरेर च्यास्मिटारमा जो पछाडि परेर एउटा ओझेलमा पारिएका पर्नुभएका हाम्रो अम्बुले समुदाय हामीबाटै पनि पछाडि परिएको भन्ने सुनेको छु। उहाँहरूलाई पनि सहकार्यमा ल्याएर अब भुम्जुमा के बनाउन सकिन्छ, जस्तो लिप्चुमा हामीले सल्याउ पार्क बनाए जस्तै भुम्जुमा के बनाउन सकिन्छ, हाम्रो आफ्नो सन्दर्भमा के बनाउन सकिन्छ, त्यो एउटा कन्स्ट्रक्टिभ भनेको रचनात्मक प्रस्ताव तपाईँहरूले छलफल गर्नुहोस्। आमा बुवा जान्ने विद्वान व्यक्तित्वहरूसँग, शिक्षकहरूसँग, त्यसपछि नाक्सो गामुचोहरूसँग छलफल गर्नुहोस् र तपाईँहरूको शिर, हामी सम्पूर्ण अम्बुलेहरूको शिर लिप्चुको आसपासमा कहाँनिर के राख्दाखेरि उपयुक्त हुन सक्छ त्यो तपाईँहरूले छलफल गर्नुहोस् र त्यसपछि आगामी अम्बुले राई समाजको राष्ट्रिय सम्मेलनमा त्यो पेश गर्नुहोस्। राष्ट्रिय सम्मेलनमा त्यसको बारेमा गहनतम छलफल हुन्छ, त्यसले एउटा निर्णय लिन्छ। त्यसपछि हामी तपाईँ हामीले आएपछि बन्दैन, बन्छ नि त, होइन? त्यससँग चाहिँ हामीले यत्रो डाँडा काँडा सुन्दर ठाउँ देखिने डाँडा काँडा, मलाई त यहाँ पर्तेर डाँडामा जाँदा अथवा देवीथानमा जाँदा सगरमाथाको एउटा सबभन्दा उच्चतम बिन्दुमा पुगेको अनुभव भएको छ। यस्तो डाँडा काँडालाई अब हामीले होमस्टेको माध्यमबाट त्यस्तै स्मारक र अमुक हाम्रो एउटा साङ्केतिक हाम्रो स्मारकहरू के बन्न सक्छ त्यसको माध्यमबाट हामीले पर्यटनसँग जोड्न सक्यौँ भने स्थानीय समुदायको आर्थिक गतिविधि बढ्दछ, मान्छेहरूको चाहिँ यहाँ आगमन हुन्छ, रोड त आइसकेको छ, रोडको सदुपयोग हुन्छ, मान्छेहरू चाहिँ एकछिन चाहिँ बेसी भनेको जयराम टारतिरको भावरबाट मान्छे एकछिन शीतलता लिनु यहाँ आउँछ, तपाईँकोमा खान्छ, तपाईँकोमा बस्छ, होमस्टे सञ्चालन प्रचुर मात्रामा हुन्छ। तर पानीको निम्ति यहाँ जो छैन, पानीको निम्ति जो यहाँ समस्या भएको छ यसको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकार, त्यसको प्रमुखज्यूले भनिसक्नु भएको छ। अब उहाँले साङ्केतिक रूपमा पानी मात्र होइन हाम्रो बानी पनि सुधार्नुपर्छ भन्नुभएको छ। योतर्फ हामीले साङ्केतिक रूपमा उहाँले के भन्नुभएको वा हाम्रो आफ्नै किसिमको कमी कमजोरी छ भने हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भएको हुनाले तपाईँहरू सबै एक ठाउँ भएर, अनि अर्को कुरा भनेको जस्तो उतापट्टि हामी उँभोमा मात्रै नभएर सबै ठाउँमा ढङ्कु मनाउने गर्छौँ, काठमाडौँमा मनाउने गरेका छौँ, लिप्चुपको पूजा गर्ने गरेका छौँ सार्वजनिक ठाउँमा। त्यसै गरी तपाईँहरूले के गर्न सक्नुहुन्छ? यो गतिविधि भएन भने, कुनै खालको गतिविधि यदि गरिएन भने यो केही पनि हाम्रो कार्यक्रमहरू हुन सक्दैन। त्यसो भएको हुनाले हामीले ढङ्कुम सार्वजनिक ठाउँमा चाहिँ हामी यहाँ गर्छौँ भनेर तपाईँहरू एउटा निष्कर्षमा पुग्नुहोस्, केन्द्रीय कार्य समितिलाई जानकारी गराउनुहोस्, समन्वय गर्नुहोस्। त्यो नहुने भन्ने कुरा छैन। हामीले हरेक वर्ष ऋषि तर्पणी पूर्णिमाका दिन चाहिँ ढङ्कु मनाउने परम्परा छ। त्यो परम्परालाई निरन्तरता दिन अब बमरास जिल्ला कार्य समिति खोटाङले कदम चाल्नै पर्छ। त्यसको निम्ति तपाईँहरू एक ठाउँमा आउनै पर्छ भन्ने मेरो आग्रह छ। अन्य स्मारकहरू के बनाउन सकिन्छ भन्ने मैले भनिसकेको छु। त्यसो भएको हुनाले आदरणीय जनसमुदाय अथवा अम्बुले दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। अब अर्को स्थानीय सरकारसँग हामीले समन्वयात्मक भूमिकामा रहनु पर्नेछ। हामीले चिढाउने हाम्रो संस्थाको चाहिँ कुनै पनि एउटा इज्जतिलो एउटा भरोसायोग्य विश्वासलाई चाहिँ डगमगाउन दिनुहुने छैन भन्ने मैले आशा गरेको छु। वडाध्यक्ष चाहिँ यहीँ हुनुहुन्छ, मेरो पनि कुरा भएको छ। यसपटकको चाहिँ उहाँको बजेटमा हाम्रो बमरासको निम्ति पर्न सकेन, किनभने कमजोरी त हाम्रै छ नि त। हामीले कहाँनिर चाहिँ के बनाउने भनेर कस्तो किसिमको प्रस्ताव चाहिँ पेश गरौँ, प्रस्ताव पेश भएको छैन। त्यसो भएको हुनाले यो भर्खर चाहिँ नवगठित पुनर्गठित जिल्ला कार्य समितिले वडा नम्बर 2 सँग वडा नम्बर 1 सँग कस्तो किसिमको कार्यक्रमहरू गर्ने हो भन्ने हिसाबले कार्यक्रम प्रस्ताव गर्नुपर्दछ। होइन भने कार्यक्रम प्रस्ताव नगर्ने अनि वडाध्यक्षलाई अथवा अमुक जनप्रतिनिधिलाई गाली गलोज गर्ने बानी हामीले त्याग्नु पर्दछ। त्योभन्दा पहिला विश्वासमा ल्याउन सक्नु पर्दछ र एउटा बजेटमा दुईटा कार्यक्रम हामीले गर्न सक्छौँ। तपाईँहरूको यो नगी भनेको के हो, खाउमा भनेको के हो, यति मात्र होइन, पिलुमो भनेको के हो भनेर तपाईँहरूले चाहिँ एउटा सानो गोष्ठी गर्न सक्नुहुन्छ। यहाँको चाहिँ यो थात्थलको नाम कसरी भएको भन्ने कुरा हिजो मास्टरले धेरै सुन्नमा आयो। यहाँ चाहिँ नागराजा भन्ने थिए अरे, त्यसपछि उहाँको चाहिँ यहाँ राईहरूको चाहिँ किपट कसरी कायम भयो भन्ने कुरामा चाहिँ अध्येताहरूसँग चाहिँ वडापालिकाको बजेटबाट त्यो कार्यक्रम गर्न सकिन्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई त्यसतर्फ म अगाडि बढ्न चाहन्छु र नगरपालिकाको प्रमुखज्यूलाई पनि म आग्रह गर्न चाहन्छु कि वडाध्यक्षज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, बम्बुले राई समाजले आधिकारिक र औपचारिक रूपमा जुन किसिमले प्रस्तावहरू पेश गरेको छ, त्यो प्रस्ताव पेश गरेको कुरामा चाहिँ तपाईँहरूले पनि आनाकानी नगर्नुहोस्, किनभने यत्रो सङ्ख्यामा रहेको बम्बुले राई समुदायहरू तपाईँहरूको पनि भोटर हो, तपाईँहरूको पनि जनता हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। र नगरपालिकाको नेतृत्वसँग म त्यो आग्रह गर्न चाहन्छु। यसै गरी वडा कार्यालयसँग पनि म त्यो आग्रह गर्न चाहन्छु। र अहिले सिङ्गो रूपमा हलेसी तुवाचुङ नगरपालिकाको समग्र कार्यक्रम बन्दाखेरि कस्तो किसिमको भन्ने कुरा यहाँ भर्खर मेयर साहबले राख्नु भएको छ। हाम्रा मेरो प्रिय भाइ नै पर्छन् भोगीराज चामलिङ पनि एकजना त्यसको लागि चाहिँ राष्ट्रिय योजना आयोग जस्तो नगर योजना आयोगको चाहिँ सदस्य हुनुहुँदो रहेछ। उहाँसँग पनि मैले कुरा गर्नेछु। तर कुरा गर्नुको अगाडि मैले देखेको मात्रै होइन, तपाईँबाट यो राखिदिनु पर्यो है केन्द्रबाट पनि भन्ने किसिमको एउटा चाहिँ अबको तपाईँहरूको बैठकले गर्नुहोस्। यसरी हामीले समन्वय गऱ्यौँ भने जसरी लिप्चु आज चम्केको छ, भुम्जु चम्किनेछ, एक दिन चम्किनेछ र हामी चाहिँ अझ हाम्रो संस्कृति र पहिचानलाई अब्बल ढङ्गले अगाडि बढाउन सफल हुनेछौँ भन्ने मलाई लाग्छ। म चाहिँ नै आग्रह गर्न चाहन्छु, प्रज्ञा प्रतिष्ठान देशको एउटा अब्बल प्राज्ञहरूको एउटा सङ्गम स्थल हो। त्यसले हामीलाई हर तरहले सरसहयोग गर्दै आएको छ। मातृभाषाको कविता प्रतियोगिता मात्रै नभएर स्वयं प्रज्ञा प्रतिष्ठानले गरेको कुरामा हाम्रो सहकार्य भएको छ। हाम्रो गणेश राई त्यहीसँग चाहिँ आबद्ध हुनुहुन्छ, त्यसो भएको हुनाले पनि हामीलाई सजिलो छ। अझ यो प्रज्ञा प्रतिष्ठानको अहिलेको वर्तमान टिम यति अब्बल छ, यति चाहिँ कार्यान्वयनमुखी छ भन्ने मैले ठानेको छु र हामीलाई जसरी सहयोग गर्नुभएको छ, मैले भनेको छु धनप्रसाद सर उहाँ सदस्य सचिव एउटा नेतृत्वमा हुनुहुन्छ। हामीले आजभन्दा करिब 14 वर्ष 15 वर्ष पहिले लेखेको हाम्रो यो शब्दकोशले अब हामीलाई समेट्न सकेन। भाषाको कुरा गर्दाखेरि यहाँ म आएँ भने म माने भन्ज्याङ उदयपुरको मान्छे, यहाँ आउँदा पापराइची भन्ने शब्द मैले सिकेको छु। यो अम्बुलेको एउटा सम्पत्ति हो। अर्को ठुलो मुसालाई चाहिँ होयुङमा भन्नुहुँदो रहेछ उहाँले, हामीले गुद्रा खुद्रे चिचिम भन्छौँ, उहाँले होयुङमा भन्नुहुँदो रहेछ। यो कुरा सिकेका छौँ। आज हामी अथवा म यहाँ नआएको भए चाहिँ हाम्रो मिक्सअप अन्तर भाषा कसरी एकले अर्कालाई बुझ्ने भन्ने सम्भव हुने थिएन। त्यसो भएको हुनाले यस्तो कुराहरूलाई चाहिँ पार्ने हिसाबले प्रज्ञा प्रतिष्ठानले अम्बुले राई समाज अमरासले प्रकाशित गरेको जो शब्दकोश छ त्यो शब्दकोशलाई अब हामी गएपछि प्रज्ञा प्रतिष्ठानको नेतृत्वसँग हामी बस्छौँ र त्यसलाई एउटा कमिटी मार्फत गठन गरेर त्यो शब्दकोशको हामीले पुनर्लेखन, पुनर् एउटा चाहिँ परिमार्जन गरेर अथवा पुनर् एउटा संस्करण निकाल्ने प्रयत्न हामी गर्नेछौँ। र यसको निम्ति म आदरणीय हाम्रो प्राज्ञ धनप्रसाद सुवेदी सर, त्यसपछि हाम्रो प्राज्ञज्यूलाई म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। उहाँहरूको एकदम हामीलाई बुझेको, यो भूगोललाई बुझेको, किराँत सभ्यता र संस्कृतिलाई बुझेको धन सरप्रति त हामी अझ निकै ठुलो ढङ्गले चाहिँ हामीले हाम्रो कार्यक्रममा स्यालोट गर्नुपर्नेछ। किनभने प्रदेश नम्बर 1 को जुन चाहिँ यो नामाङ्कनको विषयमा चाहिँ उहाँले आफ्नो व्यक्तिगत हिसाबले उहाँ एउटा ब्राह्मणको छोरा भइकन पनि किराँत भूमि, किराँत संस्कृतिमा उहाँ अनुप्राणित हुँदै आउनुभएको कारणले उहाँको भाषा, उहाँको कदम, उहाँको स्टेटमेन्ट सबै हिसाबले हाम्रो पक्षमा रहेको छ, किराँत प्रदेशको पक्षमा रहेको छ, किराँत समुदाय र किराँत सभ्यता र संस्कृतिको पक्षमा रहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले म यो कार्यक्रम मार्फत धनप्रसाद सुवेदी डाक्टर साहबप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ हामी कन्फ्युजन हुन्छौँ के प्रदेश नम्बर 1 किराँत प्रदेश नामाङ्कन गरियो 2079 फागुन 17 गते जुन चाहिँ गरियो त्यो चाहिँ बलात् ढङ्गले कसैको सहमति बिना तत्कालीन प्रदेश सभाले गर्यो। त्यसको विरुद्धमा संयुक्त सङ्घर्ष समिति गठन भयो। त्यसपछि आन्दोलनको चरणबद्ध कार्यक्रमहरू भएको छ। हामी एउटा सानो समुदाय पनि हामी यो किराँत भूमिमा बसेको कारणले, हाम्रो यो प्रदेश नम्बर 1 मा बसेको कारणले हाम्रो ध्यानाकर्षण भयो। संस्थाको तर्फबाट हामीले खबरदारी गरेका छौँ, कार्यक्रमहरूमा हाम्रो सहभागिता रहेको छ र सङ्घर्षका विभिन्न हाम्रो कार्यक्रमहरू हामीले सार्वजनिक गरेका छौँ, विज्ञप्ति मार्फत भर्सना गरेका छौँ। अब भोलि अझै पनि आन्दोलन टुङ्गिएको छैन। आन्दोलन नटुङ्गिँदासम्म हामी एकदम चाहिँ त्यस्तो अभद्र भएर, त्यस्तो असहिष्णु भएर, अत्यन्त जातिवादी जस्तो भएर हामीले प्रस्तुत हुनु हामी अमूल्य राईहरूको गरिमा होइन। त्यसो भएको हुनाले संयम ढङ्गले, सभ्य ढङ्गले केन्द्रसँग एउटा समन्वयबाट मान्छेहरू यहाँ आउँदाखेरि चाहिँ कसैलाई चाहिँ यो बहिष्कारको कुरा गरिन्छ, यसलाई चाहिँ हामीले कसरी एउटा चाहिँ शालीन ढङ्गले चाहिँ हाम्रो विरोध, प्रतीकात्मक विरोधहरू कसरी गर्न सकिन्छ, सशक्त विरोध कार्यक्रमहरूमा कसरी समन्वयात्मक ढङ्गले हामी कसरी जान सकिन्छ भन्ने कुरा पनि हामी तपाईँहरूको यो कार्य समितिको बैठकले छलफल गरोस् भन्ने मलाई लाग्छ। मूलत अन्त्यमा म के भन्न चाहन्छु भने अम्बुले राई समाजको आवधिक कार्यक्रमहरू भनेको जस्तो बाँसुरी दिवस हामी हरेक साउन 15 गते खिर खाएर अन्य समुदायले त्यो दिन जनै फेरेर खिर खानुहुन्छ भने हामीले बाँसुरी बजाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कार्यक्रम सुरुवात गरेका छौँ। आठौँ यो बाँसुरी दिवस हामीले मनाइसकेका छौँ। त्यस्तै गरी जनै पूर्णिमाको दिनमा अन्य समुदायले जनै फेरेर चाहिँ एकदम शुद्ध भएर उहाँले कार्यक्रम गर्नुहुन्छ भने हामीले रङकुङ गरेका छौँ। त्यस्तै गरी अर्को हाम्रो हरेक वर्षको मङ्सिर 20 गते हाम्रो स्थापनाको अवसरमा जुन किसिमले हामीले कविता गोष्ठी दुःख जेलो गरेर आज 25 वर्षसम्म हामीले कविता गोष्ठी गर्न सकेका छौँ। यो कुनै पनि राईहरूले यसरी गरेका छैन। यसमा हामीले गर्व गर्नुपर्छ। अम्बुले राईहरू जसको भाषिक वक्ताको सङ्ख्या 15,472 मात्रै रहेको छ, हामीले निरन्तर रूपमा गरेका छौँ। यो तपाईँ हाम्रो सभ्यता हो, तपाईँ हाम्रो सफलता हो, तपाईँ हाम्रो गौरवको कुरा हो। यो तिनवटा क्यालेन्डर बेसिस हाम्रो अमरासको कार्यक्रमलाई अब खोटाङ अमरासले हरेक वर्ष सम्झिनेछ। हरेक वर्ष कुनै न कुनै गतिविधि गरेर स्थानीय निकायहरूसँग समन्वय गरेर विभिन्न संस्थाहरूसँग समन्वय गरेर अगाडि बढाउनेछ भन्ने मलाई लाग्छ। अन्तमा च्यास्मिटारका जो दाजुभाइहरूको निम्ति छ त्यहाँ चाहिँ एउटा भाषिक प्रशिक्षण गर्नु जरुरी छ। त्यो पनि म तपाईँहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु। र हामी सबैका लागि एक, एकका लागि सबै भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। र सङ्गठनमा बसिसकेपछि एउटा अमुक मान्छेलाई खाडलमा हाल्ने र अरू मान्छेलाई खाडलमा बाहिरबाट हामीले ओहो चिची र दूर दूर गर्ने अथवा वा गर्ने अथवा खिसीटिउरी गर्ने हाम्रो कता कता संस्कृतिहरू कता कता यस्तो पनि अलिकति मौलाको देखिन्छ। योतर्फ हामी बिल्कुल अलग हुनुपर्दछ र खाडलमा पसे पनि सँगै, माथि निस्के पनि सँगै भन्ने एउटा जुन मेन आदर्शका साथ अम्बुले राई समुदायको यो संस्था अगाडि बढोस्, यसको निम्ति म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आज जुन यो कार्यक्रम आयोजना गर्नको निमित्त हामीलाई यो दामली माध्यमिक विद्यालयले हामीलाई यो प्राङ्गण उपलब्ध गराउनु भएको छ। म दामली माध्यमिक विद्यालयले आज भाइ बहिनीहरूको पढाइलाई स्थगन गर्नुभएको छ। यो हामीप्रतिको सम्मान हो, गजुरधनप्रतिको सम्मान होइन, समग्र दामलीवासीप्रतिको सम्मान हो भन्ने म लाग्दछ। र यहाँको निमित्त खड्का सरप्रति र सिङ्गो दामली माध्यमिक विद्यालय परिवारप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सफल बनाउनको निम्ति हलेसी तुवाचुङ नगरपालिकाले यो किताब प्रकाशनको निमित्त हामी हाम्रो प्रस्तावलाई स्वीकार गरेर जो सहयोग गर्ने प्रतिबद्धता र एउटा प्रक्रियामा अगाडि बढ्नु भएको छ, म हलेसी नगरपालिका सिङ्गो परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी भविष्यमा सहकार्य गर्ने शर्तसहित हाम्रो शब्दकोशलाई परिमार्जित गर्ने शर्तसहित एउटा विश्वासका साथ आज यो कार्यक्रम सम्पन्न गर्नुको निमित्त नेपाल प्रज्ञा प्रतिष्ठानको हाम्रो धनसरको टिमले अथवा सिङ्गो प्रज्ञा प्रतिष्ठानले जो सहयोग गरेको छ, म त्यहाँका प्राज्ञ त्यसको प्रमुख आदरणीय कवि गोपाल राईज्यू लगायत उहाँको सिङ्गो टिमप्रति म हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नुको निमित्त भौतिक रूपमा सबै रूपमा जो वडा नम्बर 2 कार्यालयले हामीलाई सहयोग गर्नुभएको छ, यसको निम्ति म वडाध्यक्ष देवेन्द्र राईज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँको सिङ्गो टिमप्रति हामीले बैठक बसिरहँदा उहाँको सचिवालयको कर्मचारी त्यहाँ हामीलाई रातभरि कुर्नुभयो। यो एउटा परेशानको निम्ति जो चाहिँ नै तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, म वडा नम्बर 2 प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई नैतिक बल दिएर यसपटकको बजेटमा नभए पनि अर्को बजेटमा हामीले चाहिँ तपाईँहरूलाई सम्बोधन गर्नेछौँ भन्ने जो प्रतिबद्धताका साथ वडा नम्बर 2 1ले हामीलाई जो प्रतिबद्धता व्यक्त गरेको छ, त्यहाँका वडाध्यक्षज्यू मेरो साथी पनि हुनुहुन्छ रुद्रकुमार राई र उहाँको टिमप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति 25औं कविता गोष्ठी आयोजक मूल समारोह समिति जस्तै भएर कार्यक्रम संयोजन गर्नुभएकोमा म हाम्रा प्रिय भाइ तर विचार र एउटा दृष्टिकोणको हिसाबले असाध्यै बलशाली र सामूहिक व्यक्तित्व जो मिलन कान्छा किराँती उहाँको घरमा आएर हामीले चाहिँ भोजन लगायत अन्य सबै काम दुःख दिने काम गरेका छौँ र व्यक्तिगत रूपमा मिलन कान्छा राईज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सह आयोजकको नाताले जो खोटाङ जिल्ला कार्य समितिले हामीलाई सहयोग गरेको छ, खोटाङ जिल्ला कार्य समिति वामराजप्रति त्यसको सिङ्गो नेतृत्वप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी दिगुवा बाहुनी डाँडा सेवा समाज, छोटकारीमा दिवा सेवा भन्नुहुन्छ, दिवा सेवा समाज, जनजागरण लगायत सम्पूर्ण जो क्लबहरूले चाहिँ यो व्यवस्थापनमा हामीलाई सघाउनु भएको छ, म सिङ्गो दिवा समाज, जनजागरण युवा क्लब लगायत सम्पूर्ण क्लबहरूलाई म हार्दिक हार्दिक आभार र तपाईँहरूले यो हामीलाई गर्नुभएको गुणप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्य विभिन्न हिसाबले कविहरूले प्रतियोगी भएर अप्रतियोगी भएर विभिन्न भूगोलबाट चाहिँ हामीलाई कविताहरू प्राप्त भइरहेका छन्। प्रतियोगी एक पक्ष, अप्रतियोगी एक पक्ष, सम्पूर्ण कवि युवा अम्बुले राई साथीहरूलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो जुन चाहिँ हाम्रो शीर्षकमा तोकिएको शीर्षकमा जो कविता पठाउनु भएको छ, यो चाहिँ नै भविष्यौँ भविष्यसम्म, पुस्तौँ पुस्तासम्म एउटा डकुमेन्टको रूपमा, ऐतिहासिक डकुमेन्टको रूपमा रहने प्रतिबद्धता म यही कार्यक्रम मार्फत जाहेर गर्न चाहन्छु र तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा सामाजोल भनिन्छ, कम्पिटिसन हो, भरे फिल्डमा जाँदाखेरि को फर्स्ट हुन्छ, को सेकेन्ड हुन्छ, कसले के पाउँछ भन्ने कुरा त्यो अर्कै हो। त्यसप्रति कुनै चाहिँ दुराभाव हाम्रो छैन। त्यहाँ हाम्रो निर्णायक मण्डल हुनेछ। निर्णायक मण्डलले समग्र रूपमा त्यसको भाव, त्यसको चाहिँ अर्थ, त्यसको चाहिँ बिम्ब सबै हिसाबले हेरेर एउटा न्याय दिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र यति भन्दै अन्त्यमा अब दोस्रो हाम्रो महत्त्वपूर्ण कार्यक्रम हामीसँग बाँकी नै रहेको कारणले र समयको पाबन्दीलाई हेर्दाखेरि सङ्गठन प्रमुखको हिसाबले केही कुरा भन्नु थियो, त्यसको निम्ति अलिकति लामो भयो। त्यसको निम्ति सम्पूर्ण उपस्थित आदरणीय अमूल्य दाजुभाइ तथा दिदीबहिनी र लगायत प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूमा म अलिकति माफी पनि माग्दै अब अमूल्य राई भाषाको 25औं कविता प्रतियोगिताको निम्ति निर्णायक मण्डल हामीले जुन ठाउँमा पुग्छौँ त्यही फिल्डमै हामीले छलफल गरेर नेतृत्वले छान्ने गर्छौँ। आजको यो कविता प्रतियोगिताको निमित्त संयोजक रामकुमार राईलाई म अगाडि आइदिन पनि अनुरोध गर्न चाहन्छु। उहाँ मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ, दोस्रो पटक निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, लेखक हुनुहुन्छ, उहाँ लिप्चु भुम्जु पुरस्कारका विजेता हुनुहुन्छ। सबै हिसाबले उहाँ अब्बल एउटा नेतृत्व हुनुहुन्छ। उहाँलाई संयोजक बनाउने निर्णय गरिएको छ भने सदस्य महिला प्रतिनिधित्व गर्दै पहिलाको यो हाम्रो अम्बुले प्रतियोगिताको विजेता उहाँ गायिका पनि हुनुहुन्छ, कवि हुनुहुन्छ, गीतकार हुनुहुन्छ, सङ्गीता राईज्यूलाई पनि यहाँ अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि सदस्यको रूपमा हामीले राखेका छौँ। भने अर्को व्यक्तित्व जो चाहिँ गहन रूपमा उहाँ कविता मार्फत विभिन्न लेखन सृजनामा अभ्यस्त हुनुहुन्छ, उहाँ विद्यालयको शिक्षक हुनुहुन्छ, खास गरी मातृभाषामा निकै अब्बल ढङ्गले काम गर्ने र वरासिससँग पनि आबद्ध हुनुहुन्छ। वरासिस भनेको अम्बुले राई शिक्षक समाज भन्ने पनि छ। उहाँका धेरै चाहिँ मैले पढेको छु, उहाँ अब्बल व्यक्तित्व हुनुहुन्छ। शिक्षक गगन राईज्यू, उहाँलाई पनि म यहाँ आग्रह गर्न चाहन्छु। र यी तीनजना व्यक्तित्वले आज जतिवटा कविताहरू यहाँ चाहिँ प्रतियोगित रूपमा रहन्छन्, अहिले हाम्रो उद्घोषक मित्रहरूले भन्नुहुनेछ र सबैले आफ्नो कविता आफैले चाहिँ पढेर त्यसको वेशभूषादेखि लिएर भावभङ्गीदेखि लिएर त्यसको चाहिँ शब्दावलीदेखि लिएर त्यसको मानकदेखि लिएर त्यसको मिनिङदेखि लिएर उद्देश्यदेखि लिएर छन्द कायदा सबै हिसाबले चाहिँ उहाँले हेरेर विभिन्न आयाममा हाम्रो चाहिँ फर्मेट छ, त्यो फर्मेटमा उहाँले तपाईँहरूलाई न्याय दिनुहुनेछ विश्वासका साथ। फेरि पनि सम्पूर्ण प्रमुख अतिथिज्यूलाई, सम्पूर्ण विशेष अतिथि र अतिथिगण, सम्पूर्ण दामलीवासी, घुम्जुवासी अनि झापा निवासी सम्पूर्ण अम्बुले दाजुभाइ लगायत गैर अम्बुले दाजुभाइ सम्पूर्णमा म हार्दिक हार्दिक संस्थाको तर्फबाट 27औं स्थापना दिवसको यो पावन अवसरमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै र 25औं कविता गोष्ठी सफलताको कामना गर्दै म यहाँहरूबाट ओझेलमा पार्न चाहन्छु। जय वमराज, जिउबा, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।